हेलो साथीभाइहरू, के छ? सबैभन्दा पहिला त सबैजनालाई फेरि thank you so much है। मेरो सब्सक्राइबर बढिरहेको छ, यसरी नै माया गरिदिनुहोस् होइन। म चाहिँ यसरी नै कन्टेन्ट बनाउँदै जान्छु। आज फ्यामिलीहरूसँग मेरो चाहिँ नि यहाँ घरमा मोमो पार्टी, जुसी यमी फ्रेस पोर्कको जुसी मोमो पार्टी हुन लागिरहेको छ। मकब्याङ होइन, भिडियो ड्रप पनि चाँडै हुन्छ। र अर्को स्पेसल कुरा यहाँ मसँग के छ हेर्नुहोस्, ह्याप्पी क्राफिस सिजन। अहिले चाहिँ हाम्रो टेक्सासमा चाहिँ क्राफिसको सिजन भइरहेको छ होइन। यमी डिलिसियस क्राफिस लिएर आएको छु, पिरो होइन। अब क्राफिस, त्यसपछि मोमो, अनि त्यसपछि हामीसँग अर्को फेरि चाहिँ नि बुलड्यागको चाउचाउ पनि छ होइन। त्यसको मकब्याङ हुन जाँदैछ र त्यसमा मसँग आज स्पेसल दुईजना ब्युटिफुल लेडिजहरू गेस्ट पनि छन् होइन। अनि उनीहरू पनि आउँछ अहिले, त्यही भएर म चाहिँ अहिले सबै कुरा रेडी गरिदिएको छु होइन, रेडी गर्दैछु। अब हेर्नुहोस् है, यहाँ क्राफिसलाई यसो यहाँ पहिला खनौँ। Look at this fish. Wow. हेर्नुहोस् त, मकै, बोइल्ड एग्स, पोटेटोज, सबै कुरा मिक्स छ, अल रेडी टु गो। अब खालि यसलाई सर्भ गर्ने, हाम्रो मकब्याङको चाहिँ नि चार्कुटेरी बोर्डमा रेडी गर्ने। अनि अहिले म तपाईँहरूलाई मकब्याङमा भेट्छु। नमस्ते नमस्ते सबैजनालाई। अघि मैले भनेको जस्तै इन्ट्रोडक्सनको त अघि मैले सर्ट भिडियो बनाइसकेँ र अब हामी यहाँ चाहिँ नि तम तयारीमा मकब्याङ गर्नको लागि रेडी पनि छौँ होइन। अहिले खाना त अब तपाईँले अलिअलि क्यामेरामा त अलिअलि देख्नु भएको छ होला होइन। अब खानामा हामीसँग यहाँ स्पाइसी, अघि नै मैले देखाएको थिएँ क्रफिस होइन, क्रफिस सिजन हो, त्यही भएर यमी पोर्क जुसी मोमो होइन। अनि अर्को साइडमा हामीसँग 2 टाइम्स स्पाइसी नुडल्स पनि राखेको छौँ होइन, बुलड्यागको। आज एकदम पिरो खाना चाहिँ नि हामी रेडी छौँ सबैजना। र अघि मैले तपाईँहरूलाई मसँग दुईजना गेस्टहरू, सरप्राइजिङ गेस्टहरू छ भनेको थिएँ। त्यसै गरी मेरो लेफ्टमा यहाँ मेरो मामाको छोरी स्वाति है, अनि राइटमा मिस अमिषा।
नमस्ते, हाई।
ओके, अब चाहिँ फर्स्टमा म तपाईँहरूलाई फेरि एकचोटि फेरि के भन्न चाहन्छु भने लास्टमा मैले फर्स्ट टाइम भिडियो गरेको मकब्याङको होइन। अब त्यो मकब्याङमा चाहिँ अब रियल मकब्याङ त भएको थिएन, तर मैले स्टार्टिङ मात्रै गरेको हो नि त। त्यही भएर त्यहाँ मैले अलिअलि जे जे रङ कुराहरू पाएको थिएँ त्यसलाई मैले सच्याएर यो अर्को सेकेन्ड भिडियोमा चाहिँ त्यसलाई अलिकति चेन्ज गर्ने पनि ट्राई गरेको छु होइन। अनि चाहिँ नि आजको मकब्याङमा होइन, मकब्याङ भनेको अब मजाले गफ गर्दै खाने त हो नि, कुनै न कुनै टपिकमा गफ गर्ने थियो होइन। र मैले चाहिँ आज फर्स्ट टाइममा एउटा इन्फर्मेटिभ भिडियो बनाउन पनि गइरहेको छु मकब्याङको साथसाथै। मेरो साइडमा मेरो मामाको छोरी स्वाति चाहिँ नर्स पनि हो होइन। मलाई थाहा छ यहाँ कति चाहिँ नि नर्सिङको स्टुडेन्टहरू पनि छ होइन, नेपालबाट पनि अब युएसमा आइरहेको। र उसले अलिकति उसको जर्नी, नर्सको जर्नी पनि अब भन्छ, ताकि अब नथाहा पाएको बच्चाहरूलाई होइन, यङ्स्टरहरूलाई चाहिँ नि त्यसले चाहिँ अलिकति भए पनि केही इन्फर्मेसन दिन्छ। त्यसै गरी राइटमा मसँग अमिषा छ। अमिषा पनि यहाँ स्टुडेन्टमा आएको हो पहिला होइन। त्यही भएको कारणले अब उसले पनि स्टुडेन्ट लाइफको जर्नीको बारेमा पनि अलिकति भन्छ होइन, नेपालबाट आउँदाखेरि के छ कसो छ यहाँको अहिलेको स्टाइलहरू, लाइफस्टाइलको बारेमा सबै। त्यही भएर अब धेरै हतार पनि नगरौँ, यो खानालाई हामी सबै रेडी पनि भइसक्यो होइन। अब let's start guys है। चियर्स।
मोमोसँग कोक हुनु चाहिँ एकदमै जरुरी छ। Cheers.
एकदमै चियर्स।
Perfect. Perfect combo होला। Cheers.
आहा, यो कोक चाहिँ है अचम्म छ है कोक। It's really good.
Refill गर्ने यहाँ छ।
कहाँबाट सुरु गर्ने त, कहाँबाट सुरु गर्ने? फर्स्ट टाइम म
मोमो।
मोमो।
मोमो नै खानुपर्छ पहिला त है।
हाम्रो जुसी मोमो।
जुसी।
यो एन्ड then अचार। यो मोमो चाहिँ म फर्स्टमा चाहिँ हामीहरू जेना श्रेष्ठको भिडियो एकदम हेर्छौँ।
फोकस गर्ने।
इशान्त पनि जेना श्रेष्ठको एकदम धेरै। फर्स्ट बाइट चाहिँ जेना श्रेष्ठलाई।
वाउ, कस्तो जुसी, सरप सरप जुस आइरहेछ।
Look at the juice.
Juicy नै जुसै जुस भयो।
मोमोको अचार पनि लास्टै मिठो भएर।
कस्तो मिठो छ।
So good.
Momo एकदम जुसी र एकदम मिठो भएको छ है। अनि अचार पनि चटक्क पिरो। हामीसँग यहाँ दुईवटा टाइपको अचार बनाएको छ। एउटा चाहिँ यो, एउटा चाहिँ येल्लो चाहिँ अब पिनट र त्यसपछि तिलको मिक्स गरेर बनाएको हो, र अर्को चाहिँ रातो चाहिँ टमाटर र हरियो खोर्सानीको पिरो अचार, टिम्बुर पनि हालेर होइन। साह्रै मिठो। कोक, चिसो कोक।
साइडमा चाहिँ हाम्रो मम्मी फुपूहरू हुनुहुन्छ, हामीलाई के गर्ने भनेर सिकाउनु भइरहेको छ।
हल्का फुल्का इन्फर्मेसन दिनु भइरहेछ होइन। अनि दुईवटा मोमो खाएँ मैले। अब पहिला सुरुमा यो स्पाइसी, यो चाहिँ फेरि 2 टाइम स्पाइसी नुडल्स हो। यो पनि अलिअलि खाउँ त है। यो मेरो कोकलाई चाहिँ अलिकति यता राख्नु पऱ्यो अहिले, किनभने यसले धेरै नै स्पेस खाइदियो, ठुलो बोतल भएर। सानो कप कोक हाल्नलाई। 2 times spicy noodles.
Oh my God.
एउटा चपस्टिक पनि दियो भने सजिलो हुन्छ नुडल्स निकाल्नको लागि।
मम्मा तिमी बोलेको नै आउँछ त्यहाँ।
ओहो, यो 2 टाइम स्पाइसी नुडल्स त लास्टै पिरो हुन्छ यार।
लास्ट टाइम मैले खान सकेको थिएन, so let's see this time. अनि फेरि यो क्रफिस चाहिँ दिदीले मगाउनु भएको लोटस सी फुडबाट। लेभल is 5 4 4। मैले अघि एउटा चाखिसकेको थिएँ, it's so पिरो।
अनि यो क्रफिसमा हामीसँग यहाँ के छ त?
कहाँदेखि हुन्छ? सो लोटसमा जाँदाखेरि चाहिँ I don't know अरू स्टेटमा छ कि छैन, तर यहाँ ह्युस्टनमा चाहिँ, टेक्सासमा चाहिँ यो किन्दाखेरि they have different levels of spices होइन, माइल्ड, मिडियम, स्पाइसी, अनि त्यसपछि तिम्रो लेभल स्टार्ट हुन्छ 1 2 3 4 5। 5 चाहिँ एकदमै हाई हो। मैले एकचोटि पहिला लेभल 4 ट्राई गर्दाखेरि it was so spicy and then मैले स्टप गरेको थिएँ कि अर्डर गर्नको लागि। अनि मैले खालि मिडियम गर्थेँ, मिडियम पनि धेरै स्पाइसी हुन्छ। तर आज फेरि दिदीले यो लेभल 4 स्पाइस अर्डर गर्नुभएको छ। सो it's हामी नेपालीहरूलाई चाहिँ it's so good.
मैले चाहिँ खाएको छैन कहिले पनि लोटसको होइन, त्यही भएर मलाई थाहा छैन। म अहिले तपाईँहरूलाई रियल मेरो आफ्नो रिभ्यू भनिहाल्छु। अमिषा, तिमीले लोटसको ट्राई गरेछौ?
छैन।
ओके, अब तिमीले पनि अब खाएर भन होइन। क्रफिस तिमीले पहिला खाएको छ नि होइन?
खाएको छु खाना।
त्यही लोटसको त हो नि।
ए ल। ए, त्यसो मैले ट्राई गरेँ रहेछ ल, मिठो थियो।
ओ my God, यो 2 टाइम स्पाइसी नुडल्स चाहिँ लास्टै पिरो हो होइन। अघि मोमो खान्जेलसम्म चाहिँ खुसी भइरहेको थियो, अब हल्का पिरो पनि भयो। तर पिरो खाएर म त अलिकति क्वेसन पनि मैले के भन्ने भन्ने क्वेसनै बिर्सेँ मैले त होइन। तर एनिवेज,
हक्का पक्का।
अब फर्स्टमा सुरु गरौँ होइन, स्वातिबाट म सुरु गर्छु होइन। स्वाति, यहाँ नर्सिङ लाइफ युएसमा एज अ नेपाली होइन कस्तो छ त?
मलाई चाहिँ I am liking it, I am loving it भन्दा हुन्छ। तर मसँग काम गर्नेहरू छ जो चाहिँ नेपालमा नै नर्स भएर यता आएको होइन, उनीहरूले चाहिँ धेरै नै डिफ्रेन्ट छ भन्छ होइन। तर यहाँ चाहिँ जस्तो तिमी पढ्ने, once you graduate, even before you graduate तिमीले अगाडि नै तिमीले काम खोज्न थाल्छौ एन्ड then it's गाह्रो छैन काम पाउन। त्यो हो कि तिमीलाई कुन फिल्डमा तिमीले खोजेको हो, मेबी त्यसमा चाहिँ अलिकति सुरुमा भर्खर ग्रेजुएट भएको हुनाले चोइसेस धेरै नहोला, त्यो चाहिँ भन्न चाहन्छु म। त्यो गाह्रो चाहिँ छैन, काम भनेको सबै एउटै हो, गाह्रो सजिलो हुन्छ। आफू चाहिँ अलिकति आफूले सक्छु भनेर चाहिँ हिँड्नुपर्छ, म चाहिँ त्यही भन्छु चाहिँ।
ओके, एज अ नर्स, ऊ एउटा नर्सै भएको कारणले, उसलाई एक्सपिरियन्स भएको कारणले उसले आफ्नो ओपिनियन दियो होइन। सबै मान्छेको डिफ्रेन्ट ओपिनियन हुन्छ, तर उसले भनेको कुरा त्यही हो, गाह्रो सबै कुरा सबै चिज गाह्रै हुन्छ होइन। तर आफूले गर्छु भनेर त्यसमा चाहिँ नि एउटा मनबाट गर्छु भनेर लागि पऱ्यो भने जे कुरा पनि गर्न सकिन्छ होइन। Everything is possible, so that's good. Okay, अब एक्सक्युज मी, सरी, अब अमिषालाई म अर्को, ओहो यो पिरो भएर त होइन,
कोक खाना।
पिरो पिरो चाहिँ पिरो छ। यो टु टाइम स्पाइसी नुडल्स पिरो हो कि खास। अब अमिषालाई पनि एउटा क्वेसन म सोध्छु होइन, तिमी पनि स्टुडेन्ट, एज अ स्टुडेन्ट तिमी नेपालबाट आएको होइन, अनि यहाँ आउँदा चाहिँ तिमीलाई कतिको फर्स्टचोटि तिमी स्टुडेन्ट भएर आउँदाखेरि चाहिँ तिमीलाई कतिको गाह्रो भयो र अर्को इम्पोर्टेन्ट कुरा तिमीले एज अ स्टुडेन्ट फर्स्टचोटि अब आउँदाखेरि तिमीले अब यो होस्टेलमा तिमी अब पहिला बस्दाखेरि त एक सेमेस्टर तिमी त अब युनिभर्सिटीमा बस्छौ होइन, त्यहाँ चाहिँ इम्पोर्टेन्ट तिमीले सिकेको कुरा के हो त जुन चाहिँ तिमीले अरूहरूलाई आउने यङ्स्टरहरूलाई भन्न चाहन्छौ?
हजुर। मलाई चाहिँ सबसे धेरै वेदरको च्यालेन्ज थियो। एकदमै चिसो थियो पेन्सिल्भेनिया क्यानाडाको बोर्डर।
ओके,
अनि त्यसपछि सबसे बेस्ट स्टुडेन्टलाई सजेसन भन्दाखेरि टाइम म्यानेजमेन्ट चाहिँ एकदमै ध्यान दिनुपर्छ अनि ड्यु डेट्स। हामी नेपालीहरूलाई चाहिँ त्यस्तो धेरै वास्ता हुँदैन, नेपालमा पुरा हातले लेखेर हुन्छ, तर यहाँ चाहिँ पुरा ब्ल्याकबोर्डमा ड्यु डेट्सहरू हुन्छ, त्यो चाहिँ एकदमै धेरै ध्यान दिनुपर्छ एक्चुली, किनभने यहाँ चाहिँ ओभरअल क्युमुलेटिभ जिपिए हुने भएर असाइनमेन्टको पनि मार्क्स दिन्छ, त्यसले गर्दा चाहिँ एकदमै ध्यान दिनुपर्छ।
ड्यु डेट्स।
ब्ल्याक बोर्ड भनेको के हो त्यो पनि बुझाइ थियो, फेरि नेपालको जस्तै ब्ल्याक बोर्ड चाहिँ होइन।
ए ब्ल्याकबोर्ड्स भनेको चाहिँ यहाँनिर त डिजिटल प्लेटफर्म हो जहाँ चाहिँ असाइनमेन्टहरू अनि ड्यु कुन कुन सब्जेक्टमा कुन होमवर्क छ भनेर दिन्छ, त्यसलाई चाहिँ ब्ल्याकबोर्ड्स भन्छ। अनि त्यसमा चाहिँ अब त्यही एज अ स्टुडेन्ट भएपछि अब सुरुमा त हामी अब सोसल सेक्युरिटीहरूको लागि अन क्याम्पसहरू जागिरहरू खोज्नको लागि एकदमै एकदमै आतुरे गरेर लागिरहेको हुन्छ हामी नेपालीहरू मोस्टली। अनि त्यस्तोहरूको लागि चाहिँ टाइम टेबल मिलाउनु पर्छ, किनभने म चाहिँ अन क्याम्पस पनि काम गर्थेँ, एट the same time म क्लास पनि जान्थेँ।
ए ल, अमिषाकोबाट तपाईँले सुन्नु भइहाल्यो होइन, टाइम म्यानेजमेन्ट कि, अनि अर्को कुरा ड्यु डेट्स, असाइनमेन्टहरू धेरै हुन्छ, स्ट्याटसलाई चाहिँ नि मेन्टेन गर्नुपर्छ होइन, अब जिपिएलाई चाहिँ नि आफूले चाहिँ नि मेन्टेन गर्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ नि टाइम म्यानेजमेन्ट र ड्यु डेट्स उसले भनिहाल्यो। ओके, that's great होइन। यस्तो कुराहरू हामीले एउटै भिडियोमा एकैचोटि सबै कुरा त भन्न सकिँदैन, तर इम्पोर्टेन्ट कुराहरू होइन, त्यस्तोलाई चाहिँ नि अब एउटा यो मकब्याङमा लिएर आउने मैले ट्राई गरेको छु होइन। अब फेरि म नेक्स्ट क्वेसन चाहिँ फेरि स्वातिलाई नै गर्छु होइन।
त्यो
यो कफी त कस्तो जुसी। ओके, अब फेरि म सेकेन्ड क्वेसन चाहिँ स्वातिलाई गर्छु होइन। तैँले चाहिँ खास नेपालबाटै तैँले माइन्ड मेकअप गरेर म नर्स हुन्छु भनेर, म नर्स पढ्छु भनेर आएको थिइस् कि पछि यहाँ युएस आएर तैँले चाहिँ नि त्यो अब पछि तेरो मेजर छुट्टै भएर पछि तैँले चेन्ज गरेको मेजर के के हो?
पहिला म स्टुडेन्ट भिसामा आउँदाखेरि चाहिँ मैले, my goodness कस्तो पिरो,
पिरो छ, पिरो छ गाइज, पिरो छ। हल्का ब्यालेन्स गर्नलाई चाहिँ मोमो खायो भने ठिक हुन्छ अचारसँग।
म आउँदाखेरि चाहिँ म स्टुडेन्ट भिसामा आएको थिएँ, म बिजनेस म्यानेजमेन्ट लिएर आएको थिएँ, तर मैले ग्रेजुएट पनि गरेँ बिजनेसमा, अनि बट then त्यो हुन्छ नि सायद बिजनेस मेरो लागि थिएन होला। सो म एटलान्टा गएँ, के कसरी गएँ के गएँ सायद त्यो पछि हामी अर्को भिडियो बनाउँला होइन।
पछिको डिटेलमा भन्छ।
ह्युस्टनमै थिएँ म, फेरि एटलान्टा मुभ भएँ। एटलान्टा मुभ भएपछि चाहिँ then nursing पढेँ। अनि I think सायद बिजनेसमा मेरो लागि चाहिँ सायद स्कोप कामको होला कि I don't know, मलाई त्यो नर्सिङ गर्ने इच्छा थियो होला भएर मात्रै नै म नर्सिङ पढ्न थालेँ। एन्ड then त्यस्तै हो।
अनि बिजनेसबाट फेरि एकैचोटि नर्सिङ पढ्दाखेरि कतिको टफ हो त?
यस, किनकि क्लासेसहरू नै टोटली डिफ्रेन्ट थियो कि, किनकि अब तिम्रो नर्सिङको लागि तिम्रो मेन मेन कोर्स छुट्टै हुन्छ, प्रिरेक्स छुट्टै हुन्छ। बिजनेसमा I don't think मैले त्यस्तो गरेँ होला, त्यसैले प्रिरेक्स चाहिँ मैले प्रायः जसो कम्युनिटी कलेजबाट गरेर एन्ड then main courses चाहिँ मैले चाहिँ युनिभर्सिटीबाट गरेर एन्ड then पैसा बचाउ काम, त्यही भन्छु म चाहिँ। प्रिरेक्स चाहिँ म अहिले पनि मेरो हुएभर आइसी मेरो काममा के भन्छ अरे पिसिडिजहरू जो अहिले के अरे नर्सिङको लागि पढ्छु भनेर गइरहेको छ, मैले जहिले पनि उनीहरूलाई चाहिँ prereqs it is always better to take in community college, किनकि लोवर प्राइसमा तिमीले पाउँछौ। तिमीले सबै तिमी युनिभर्सिटीमा गयो भने तिम्रो युनिभर्सिटीको तर फेरि हेरी हेरी पनि हुन्छ युनिभर्सिटीमा वान क्रेडिट आवरको कति पैसा लिने भनेर। नर्सिङमा चाहिँ I think बिजनेसभन्दा अलिकति बढी हो कि मलाई थाहा छैन, तर म रङ हो भने चाहिँ
बढी नै होला, होइन, बढी नै हो।
तिमी कम्युनिटीमा तिमीले वान क्रेडिट आवरको मेबी तिमी 200-300 तिर्छौ भने तिमीले त्यही नै तिमीले युनिभर्सिटीमा पनि तिमीले 400-500 क्रेडिट our तिर्नुपर्छ। त्यसैले त्यो चाहिँ सबै म चाहिँ के भन्छु भन्दाखेरि त्यो सबै कुरा चाहिँ ध्यानमा राखेर चाहिँ आफ्नो के भन्छ त्यसलाई, त्यो खोज तलास, I don't know के के भन्छ त्यसलाई, आफ्नो इन्क्वायरी गरेर चाहिँ कहाँ पढ्ने, के पढ्ने, कसरी गर्ने चाहिँ नर्सिङको लागि चाहिँ म चाहिँ ध्यान दिएर गर्नु भन्छु। आफ्नो आफ्नो के भन्छ त्यसलाई?
Research.
Research. Thank you, thank you Amisha. Research गरेर चाहिँ म गर भन्छु, पढ भन्छु। एकदमै टफ हो पढाइ। वान अफ I think तिमी गुगलमा पनि तिमीले सर्च गर्यो भने one of the toughest NCLEX, one of the toughest exam चाहिँ एनक्लेक्सलाई टपमा नै मानिन्छ। My God, पिरो भयो।
एनक्लेक्स। अनि तैँले चाहिँ त्यो बिएसएन गरेको हो नि, होइन?
ब्याचलर्स, किनकि तिमीले एसोसिएट गर्दा पनि हुन्छ, but then once you get a job, most of the हस्पिटलमा चाहिँ तिमीले विदिन 2 इयर्स चाहिँ you have to complete your bachelors भनेर भन्छ। मोस्ट अफ the हस्पिटलले तिम्रो ब्याचलर्सको लागि पैसा पनि तिर्दिन्छ। त्यो पनि हो, त्यो पनि ध्यान दिनु। So if you want to do associate and then गर, तिमी कुन ठाउँमा काम खोज्दाखेरि ए does this hospital pay for my bachelors or not, त्यो गर्दा पनि हुन्छ क्या। त्यसैले पैसा बचाउ काम, पैसा बचाउ कसरी हो, मैले त्यो पनि भनिरहेको छु।
ओके, तपाईँले यसको यो पनि इम्पोर्टेन्ट कुरा होइन, कसरी पैसालाई चाहिँ बचाएर गर्ने भन्ने कुरा पनि स्वातिले भनिहाल्यो होइन। त्यो पनि एउटा इन्फर्मेटिभ कुरा नै हो डेफिनेटली होइन। अब यो त मलाई त केही पनि थाहा छैन यसको बारेमा होइन, तर नर्सिङ पढ्न लागेको र युएसमा आएर पढ्न लागेको अथवा यहीँ आएर पनि अब भर्खर स्टार्ट गर्न लागेको या मेजर चेन्ज गरेको मान्छेहरूको लागि चाहिँ यो पनि एउटा एकदमै की इन्फर्मेसन हो र thank you त्यसको लागि। अब नेक्स्ट क्वेसन फेरि म अब अमिषालाई गर्न चाहन्छु। हो my God, यो पिरो भएर त म त कहिलेका क्वेसन पनि बिर्सिरहन्छु होइन। यहाँ चाहिँ नि यो 2x चाउचाउले लास्टै, यो त म खाँदिनँ होला सायद अहिले होइन। 2x चाउचाउले खास मेरो यो जिब्रो र दिमाग नै चाहिँ यसले हल्लाइदियो होइन, त्यही भएर मैले खास क्वेसन पनि बिर्सेँ हो। तर एनिवेज, अघि अब फेरि अमिषालाई म एउटा सेकेन्ड क्वेसन के इम्पोर्टेन्ट क्वेसन सोध्न चाहन्छु भने, अब तिमीले भन्यौ कि तिमीलाई वेदरको पनि च्यालेन्ज छ, किनभने तिमी अब त्यस्तै विन्टर टाइममा आएको थियौ होइन पेन्सिल्भेनियामा, अनि क्यानाडाको बोर्डर अफकोर्स जस्तो फ्रिजिङ ठाउँ होइन, त्यहाँबाट फेरि ब्याक टु तिमी अहिले हामी जस्तो अमिषा हामी we are in Houston होइन त, फेरि अब यो टेक्सस त तिम्रो चाहिँ गर्मी ठाउँ हो होइन, अनि फर्स्ट टाइम तिमी अब त्यो चिसो ठाउँबाट एकैचोटि गर्मी ठाउँ आउँदाखेरि चाहिँ तिमीलाई वेदरको चाहिँ कस्तो अब भनौँ न डिफ्रेन्सिएट त धेरै नै डिफ्रेन्स छ नि त त्यहाँ र यहाँमा, अनि त्यसले चाहिँ तिमीलाई कसरी तिमी एडजस्ट गर्यो त त्यो कुरालाई चाहिँ?
हजुर, क्यानाडाको बोर्डर। हजुर, एकदम। म अलिक बाहिरहरू जान्थेन सुरुमा चाहिँ, कस्तो डिहाइड्रेट भए जस्तो फिल हुन्थ्यो। अनि पछि म खालि एसीमा बस्थेँ। अनि पछि युज टु भएँ। तराईको जस्तो वेदर भन्नुभयो, अनि म युज टु भएँ।
ए, अनि त्यसपछि तिमी जस फ्लेक्सिबल, तिमी जस युज टु चाहिँ भइहाल्यो, वेदरले त्यस्तो तिमीलाई खासै त्यस्तो असर परेन होइन?
म तातो धेरै प्रिफर गर्छु जाडोभन्दा।
ए ओके ओके, त्यो भएर कोही मान्छेलाई अब चिसो वेदर मनपर्छ। अनि बाई the way तिमीले चाहिँ नि एकचोटि तिम्रो चाहिँ नि एउटा चाहिँ नि खुट्टाको प्रब्लम पनि भएको थियो नि, थाहा छ?
हजुर
किनभने तिमी चिसो ठाउँमा बसेको थियौ अनि त्यसपछि यहाँ आएर चाहिँ तिमीलाई खुट्टाको प्रब्लम भएको थियो नि, के अनि त्यो चाहिँ खास त्यो वेदरले नै गरेर भएको हो?
हजुर, मोस्टली चिसो वेदरले गर्दा मलाई खुट्टाको प्रब्लम हुन्छ, किनभने भेरिकोस भेनमा मेरो त्यो रगत जमेपछि मोस्टली चिसो वेदरमा चाहिँ रगत जमिन्छ अनि मलाई एकदमै दुख्छ खुट्टा।
यो पनि एउटा मैले किन यसलाई मैले किन लिएर आएको भन्दाखेरि होइन, हेल्थको त मान्छेको त body different type of body हुन्छ होइन। अब हामीहरू यहाँ चाहिँ नि अब नेपालबाट चाहिँ नि अल the way यहाँ आएको हुन्छौँ होइन, प्यारेन्ट्सहरू हुँदैन, कतिको त अब साथीभाइ पनि हुँदैन। अनि यसरी एक्लै आउँदाखेरि चाहिँ नि कहिलेकाहीँ अब कोही मान्छेलाई अलरेडी चाहिँ नि आफ्नो कन्डिसन थाहा छ अथवा यस्तो अब वेदर चिसोमा बस्न सकिँदैन भनेपछि त्यस्तो कुराहरूमा पनि एउटा कन्सर्न हुनुपर्छ होइन। अनि त्यही कारणले गर्दाखेरि अमिषालाई पनि त्यस्तो भएको थियो। ऊ चाहिँ चिसो वेदरबाट पहिला अब एकैचोटि फेरि अहिले त टेक्ससमा आएको हो, त्यहाँ हुँदाखेरि उसलाई चाहिँ नि यो ब्याड वेदरले गर्दाखेरि उसको यो भेन्सको प्रब्लम पनि भएको थियो होइन। यो पनि एउटा इम्पोर्टेन्ट की हो गाइस होइन। तपाईँहरूको बडी कस्तो छ र वेदरहरू कस्तो छ युएसमा, तपाईँहरूको डिफ्रेन्ट स्टेट हुन्छ, यो नजिकै हुँदैन होइन।
अब एउटा स्टेट कहाँ छ, एउटा स्टेट कहाँ छ, यहीँ चिसो भइरहेको हुन्छ, यहीँ चाहिँ नि तातो भइरहेको हुन्छ। तर त्यस्तो कुरालाई पनि जे होस् आफूले ध्यान दिनुपर्छ होइन, किनभने हामी त यहाँ आउँदाखेरि एक्लै आएको हुन्छौँ, हाम्रो त कोही हुँदैन होइन। अनि कहिलेकाहीँ बिरामीहरू पर्दाखेरि पनि अब त्यस्तै प्रब्लम पहिल्यै थाहा भयो भने त prevention is better than cure भने जस्तै कि होइन। यस्तो कुराहरू पनि आफूले आउनुभन्दा अगाडि नै सोच्नुपर्ने कुराहरू, यस्तो कुराहरू चाहिँ।
कति अब मेरो र अमिषालाई मात्रै तैँले सोध्छस् त, तैँले आफ्नो पनि कुरा भन्। खालि वर्क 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 मात्रै गर्थेस्, तँलाई यो you just started YouTube होइन, what inspired you, what pushed you, तैँले के चाहिँ सोचेर चाहिँ तैँले दिमागमा के थियो र तैँले यो युट्युब स्टार्ट गरेको हो? And then what's your main focus doing this YouTube, के तेरो के हो?
ए okay, that's a good question. अब पहिला चाहिँ म के भन्छु भन्दा, म रियलमा चाहिँ होइन, म एउटा कलाकारको फ्यामिलीमा हुर्केको।
यो एकदमै हिज भेरी के भन्छ सोसियलाइज धेरै गर्दैन कि यसले, हुन्छ नि यो कहीँ त्यस्तो नजाने, यो अचानक हिज डुइङ युट्युब के अहिले।
पार्टीहरू केही नगर्ने।
म चाहिँ युट्युबमा पार्टीहरू त्यस्तो गर्ने मान्छे होइन होइन, तर म चाहिँ पहिल्यैदेखि कलाकारको फ्यामिलीमा हुर्केको। मेरो ड्याडी पनि प्रोफेसनल म्युजिसियन हो, म आफू पनि ब्यान्डमा थिएँ, म गिटारिस्ट थिएँ नेपालमा हुँदाखेरि होइन। अब हाम्रो राम्रो ब्यान्ड पनि थियो होइन, पपुलर पनि भएको थियो। तर म युएस आएपछि त्यस्तै त हो नि होइन, म मात्रै होइन सबैजनाको एउटा चाहिँ नि लाइफै बिजी हुन्छ होइन। त्यो पहिला सुरुमा त इन्डिपेन्डेन्ट हुनु पऱ्यो होइन, प्यारेन्ट्सहरू हुँदैन, प्यारेन्ट्सहरूले त जहिले पनि हेल्प गर्नुहुन्छ, तर एट the same time America जस्तो ठाउँमा पठाएपछि त महँगाइ त्यस्तै हुन्छ होइन। अनि त्यसपछि त्यसलाई चाहिँ नि अब आफूले पढ्नु पऱ्यो होइन, त्यसपछि आफ्नो बिल्सहरूलाई टेक केयर गर्नु पर्दाखेरि एउटा इन्डिपेन्डेन्ट हुनुपर्छ। अनि त्यसमा चाहिँ त्यो गर्नको लागि चाहिँ नि चोइस अरू छैन, काम गर्नुपर्छ। तर मेरो चाहिँ एउटा अहिले युट्युबको जर्नी मैले किन स्टार्ट गर्ने भनेर सर्ट एन्ड स्विट बनाउनु लाग्दाखेरि चाहिँ म के भन्छु भने, एज अ म पहिला पनि आर्टिस्टै थिएँ, कलाकारकै फ्यामिलीमा पनि जन्मेको र मलाई यही पेसा नै मनपर्छ। मलाई पहिल्यैदेखि म्युजिक, फ्यासन, यस्तै सोसल मिडियाहरूमा होइन फोटो खिच्ने होइन, अब मान्छेले के भन्छ मलाई के कहिले पनि लाइफमा मलाई त्यसले कहिले पनि रोकेन र रोक्ने पनि छैन होइन। म मान्छेले के भन्छ भन्ने लाइफमा म कहिले पनि सोच्दिनँ। आफूले कुनै पनि कुरा नराम्रो गर्नु हुँदैन र आफ्नो गोल्स छ, आफ्नो ड्रिम छ भने त्यसलाई एचिभ गर्नलाई you gotta keep working hard and just keep moving forward, म त्यो भन्छु। That's what inspired me doing a YouTube. त्यही हो मेरो सर्ट एन्ड स्विट एन्सर चाहिँ।
अमिषा, तिमीलाई केही सोध्नु छ?
मलाई चाहिँ अब एकदम अचम्म लागिरहेछ, मैले स्टार्ट गरेको भर्खर 6 महिना भयो, सब्सक्राइबर पुरा भत्त बढेको बढ्यो, एभ्री डे 1000 कहाँ कहाँ बढिरहेछ, अहिले 20K बढी भइसक्यो नि त।
त्यही भने
Yes guys, that's
त्यसपछि what you wanna say to your subscriber, well wishers?
ओहो, अमिषाले पनि मलाई एउटा राम्रो क्वेसन सोध्यो होइन। डेफिनेटली यो मेरो आज अहिलेसम्म म सब्सक्राइबरहरू बढेको कारण चाहिँ म सबै मेरो मलाई सपोर्ट गरिरहेको मेरो फ्यान्सहरू प्लस अफकोर्स मेरो फ्यामिलिजहरू, मेरो फ्रेन्ड्सहरू, क्लोज सर्कलको फ्रेन्ड्सहरूले गर्दाखेरि नै अझै म अझै हाइली मोटिभेटेड भइरहेको छु होइन। र यसरी नै मेरो कन्टेन्टहरू अझै राम्रो राम्रो कन्टेन्टहरू डेफिनेटली आउँछ र म मेरो भ्युवर्सहरूलाई चाहिँ I want to give them the best of the best होइन। अब मेरो ब्लगमा चाहिँ म अल काइन्ड अफ एक्टिभिटिजहरू पनि राख्छु डेफिनेटली होइन। मेरो फ्यामिलिजहरूको फन गरेको, ट्राभलिङको, म्युजिकको, म हल्का फिटनेसमा पनि छु, फिटनेसको। त्यही भएर मसँग आफूले अलिकति जानेको नलेजलाई म डेफिनेटली सेयर गरेर मेरो भ्युवर्सहरूलाई चाहिँ म एकदमै एउटा कन्टेन्ट, राम्रो कन्टेन्ट दिने मेरोबाट जहिले पनि 100 हुन्छ होइन। र त्यही हो बेसिकली होइन, त्यही हो मेरो अहिले त्यसको एउटा चाहिँ सर्ट एन्ड स्विट भन्नुपर्दाखेरिको एन्सर चाहिँ त्यही हो। ओ my God, अब त हाम्रो यसरी नै होइन, अब मकब्याङ पनि अब आज त यो पनि हाहा र हुहु, उता अमिषा पनि हाहा हुहु, म त यो कोको कोला खाएर नभएर अघि पानी खाएर नभएर होइन त्यस्तै भइरहेछ हाम्रो। अब खाना पनि बिस्तारै सकिरहेको छ मकब्याङको होइन। र आज यो मकब्याङ गर्न पनि रियली इन्ट्रेस्टिङ र फन भयो है। अनि basically thank you for Swati र thank you Amisha होइन। स्वातिले नट्सको बारेमा एक दुईवटा चाहिँ एकदमै इम्पोर्टेन्ट भनौँ न इन्फर्मेसन दियो। त्यसै गरी अमिषाले पनि स्टुडेन्ट लाइफको बारेमा हल्का भन्यो। र तपाईँहरूको साथले नै म अगाडि बढ्ने हो युट्युबमा, तपाईँहरूको मायाले नै होइन। पहिला त फेरि म I thank you guys from the bottom of my heart है। र सेकेन्डली म के भन्छु भने तपाईँहरू कमेन्टहरू गर्नलाई नलजाउनुहोस्। Any type of comment, negative होला पोजिटिभ होला, म सबै कमेन्ट त्यतिकै राख्छु। नेगेटिभ छ र त्यसमा पनि रियली पढेर चाहिँ त्यसलाई चेन्जै गर्नुपर्ने कुराहरू छ भने म डेफिनेटली गर्छु, किन नगर्ने। Nobody is perfect, कोही मान्छे पर्फेक्ट हुँदैन। र त्यो मान्छेले चाहिँ नि त्यस्तो मिस्टेकहरूबाट नै आफूले सच्याउने कुराहरू सच्याउनु पर्छ, होइन? त्यसरी नै मान्छेले लर्निङ गर्ने हो। त्यसको लागि म रेडी छु। र जानुभन्दा अगाडि तेरो केही यसो मेरो भ्युवर्सहरूलाई एक दुईवटा शब्द भन्नु छ केही?
Thank you guys मेरो भाइलाई सपोर्ट गरिदिएकोमा। केही पनि तपाईँहरूले आज हामी जुन हिसाबले त्यो इन्फर्मेसनहरू लियो, अरू केही क्वेसन छ त्यही टपिकको बारे कमेन्टमा सुट आउट गर्नुहोस्, माया गरिदिनुहोस् उसको भिडियोहरूलाई, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होइन। नयाँ भ्लग्सहरू आउने नै छ।
Sure.
कस्तो खालको भ्लग हेर्न चाहनुहुन्छ त्यो पनि भन्नुहोस्। हामीहरू तपाईँको कमेन्ट हेरेर हामी सबै यहाँ फ्यामिली मेम्बर्सहरू बसेर हामी हाँस्छौँ। हामी नराम्रो तरिकाले होइन कि हामी धेरै खुसी छौँ त्यो, या we enjoy it.
We all enjoy.
अहिले भर्खर पनि ठिक्कै यो भ्लग बनाउनुभन्दा अगाडि पनि इशान्तको ठिक्कै यो लास्ट प्रिभियस त्यो के अरे कमेन्टहरू पढेर like you know you get yes
एउटा funny comment आएको थियो,
के आएको थियो, कस्तो रमाइलो आएको।
entertaining खालको हुन्छ नि त्यो,
नक्कली गोरे भन्दै थियो मलाई, होइन? अब कपाल हेरेर होला, होइन?
या
अब म खास त गोरे नै होइन, होइन, म त नेपाली हो, तर त्यो पनि मलाई दामी लाग्यो। त्यसरी कमेन्ट हान्नुहोस्, होइन?
त्यही भएन त्यसरी गर्नुहोस् होइन, तपाईँहरूलाई धेरै माया गर्नुहोस् होइन। मेरो भाइलाई कस्तो खालको ब्लग चाहनुहुन्छ त्यो पनि गर्नुहोस् र हामी नयाँ नयाँ खालको ब्लग पनि लिएर नै आउनेछौँ है।
च्यालेन्जेसहरू पनि है।
जति भ्यू आएको छ त्यो अनुसारले लाइक र कमेन्ट्स आएको छैन, त्यो अझै अझै गर्नुहोस्। अनि सब्सक्राइब र लाइक चाहिँ एकदमै धेरै आउनु पऱ्यो अब, त्यसपछि दाइलाई मोटिभेट।
Thank you guys.
अनि तपाईँहरूलाई यो हामीले तर भनिसक्यो होला, लोटसमा ट्राई गर्नुहोस्। नेपालीहरूलाई you will love this flavor है, you will love this flavor.
हो, यो चाहिँ पिरो खाने मान्छेहरूको लागि त झन् यो त बबालै एकदमै
यति त्यो हुन्छ नि
बेस्ट।
बेस्ट हो, होइन?
मिठो खाँदै यो तपाईँहरू अगर रक्सी खाने मान्छेहरू छ भने
यसरी नै गफ गर्दै खाने, होइन? पिरो चटक्क परेको।
ल
ल लास्टमा अब हामी नेपालीहरू फेरि, होइन, east the west momo is the best, होइन?
लास्टमा हामी यस्तो फेरि होइन, यो चाहिँ हाम्रो भ्युवर्सहरूलाई होइन धेरै धेरै माया
ल चट्ट लगाएर
कसरी गर्छ?
गर्नुहोस्।
last bite guys, last bite.
ल ल बाई गाइस, अब हामी इन्जोय गर्छौँ यो।
Bye.